नमस्कार, आज मिति 2082 साल असार महिनाको 23 गते सोमबार, असार शुक्ल पक्षको द्वादशी तिथि, सूर्योदय बिहान 5:14, सूर्यास्त बेलुका 7:03। अङ्ग्रेजी वर्ष 2025 जुलाई महिनाको 7 तारिक, अनुराधा नक्षत्र, बबकरण शुभयोग, चन्द्रमा वृश्चिक राशिमा। अब लागौँ बार बेलातर्फ। सूर्योदय सँगसँगै अर्थात् 5:14 देखि 6:57 अमृत बेला छ। हरेक कुरा हरेक कामहरू यही बेलामा सुरुवात गर्नुभयो भने निकै राम्रो। 6:58 देखि 8:40 काल बेला छ। काल बेलामा कुनै पनि महत्त्वपूर्ण कामहरू नगर्नुहोला। 8:40 देखि 10:25 फेरि शुभ बेला छ। शुभ बेलामा हरेक कामहरू अगाडि बढाउन सक्नुहुन्छ। अब लागौँ राशिफलतर्फ। राशिफलको सुरुवातमा मेष राशि। वृश्चिक राशिमा बसेको चन्द्रमा मेषबाट काउन्ट गर्दा अष्टम भावमा पर्छ। मृत्यु स्थानको चन्द्रमा त्यति राम्रो मानिँदैन। मेष राशिका व्यक्तिहरूले आज ओभर स्पिड गाडी बाइक चलाउने काम नगर्नुहोला, स्वास्थ्य बचाउनुहोला। आज परिश्रम तपाईले गर्ने, प्रतिफल अर्काले खाने खालको योग बनेको छ। शान्त भएर घरमै बसेर घरायसी काम गरिदिनु भयो भने निकै शुभ। वृष राशि सातौं चन्द्रमा निकै शुभ मानिन्छ। व्यापार, व्यवसाय, सन्तान, प्रेम यी हरेक कुराका लागि चन्द्रमा अनुकूल छ। अगाडि बढ्नुहोला। व्यापार सुरुवात, व्यापार एक्सटेन्सन, प्रेम, विवाह, सन्तान हरेक कुराहरूका लागि आजको चन्द्रमा शुभ छ। इभन यात्राको पनि सम्भावना बनिरहेको छ। मिथुन राशि छैठौं चन्द्रमा निकै शुभ मानिन्छ। प्रतिस्पर्धाको घरको चन्द्रमाले तपाईलाई प्रतिस्पर्धामा विजयी बनाउनेछ। एउटा कुरा के भने तपाईले हिम्मत नहारिकन प्रतिस्पर्धामा पार्टिसिपेट चाहिँ गर्नुपर्छ, अन्यथा तपाईको हार हुनेछ। तपाईले गरेको प्रतिस्पर्धामा विजयी बनाउनका लागि चन्द्रमा आएको छ। चाहे स्वदेशका, चाहे विदेशका, चाहे कामका, चाहे स्टुडेन्ट भिजाका कुराहरू हुन्, आज तपाईको जित पक्का छ। यसका लागि एउटै मात्रै शर्त छ, तपाई हिम्मतले काम लिनु पर्यो र सहभागी हुनु पर्यो। कर्कट राशि पञ्चम चन्द्रमा, विद्या बुद्धिको घरको चन्द्रमा निकै शुभ मानिन्छ। जे काम गर्नुहुन्छ फुल क्यालकुलेसनमा गर्नुहोस्, हडबडीमा कुनै पनि काम नगर्नुहोस्, मनले कुनै पनि काम नगर्नुहोस्। आज जति धेरै दिमाग लगाउनु भयो, जति धेरै क्यालकुलेसन गरेर नाफा घाटाको हिसाब किताब गरेर गरेका कामहरू निकै शुभ फलदायी हुनेछन्। यसका साथसाथै प्रेम, सन्तान, विदेशको पढाइ जस्ता कुराहरूमा पनि तपाईलाई सफलता मिल्नेछ। सिंह राशि, सिंह राशि हुनेहरूको चन्द्रमा चौथो स्थानमा छ। मनमा बसेको चन्द्रमा चञ्चल कमजोर मानिन्छ। तपाईका लागि मध्यम फलदायी दिन्छ। आज मन काममा नलाग्ने, मनमा दुविधा हुने, कन्फ्युजन मात्रै भइरहने, गरौँ कि नगरौँ, जाउँ कि नजाउँ, हुन्छ कि हुँदैन भन्ने जस्तो कन्फ्युजन मात्रै तपाईलाई हुन्छ। त्यसो हुनाले आज प्लान गर्नुहोस्, शान्त रहनुहोस्, त्यति धेरै काममा मन लाग्दैन, घरायसी काम गर्नुहोस्, आमाको आशीर्वाद लिनुहोस् या सम्भव छ भने कुनै मातृशक्तिको मन्दिर दर्शन गर्नुभयो भने निकै राम्रो हुनेछ। कन्या राशि, कन्या राशि हुनेहरूको चन्द्रमा आज तेस्रो भावमा छ। साहसको हिम्मतको घरमा बसेको चन्द्रमा निकै शुभ मानिन्छ। यो चन्द्रमाको दृष्टि भाग्यको घरमा छ। त्यसो हुनाले त आँट म पुर्याउँछु भनिरहेको छ। दाजुभाइ दिदीबहिनीको सहयोग लिनुहोस्, सबैको सल्लाह मान्नुहोस्, हिम्मत गर्नुहोस्। आज गरेको कामले तपाईलाई लङ लास्टिङ फाइदा पनि हुनेछ, सम्मान पनि दिलाउनेछ। बस सङ्कल्प या काम चाहिँ शुभ हुनु पर्यो। आजको शुभ दिनमा अशुभ काम चाहिँ नगर्नुहोला। तुला राशि, तुला राशि हुनेहरूको चन्द्रमा दोस्रो भावमा छ। मुखमा र पैसामा बसेको चन्द्रमा त्यति धेरै शुभ पनि मानिँदैन, त्यति धेरै अशुभ पनि मानिँदैन, मध्यम फलदायी मानिन्छ। थोरै बोल्नुहोस्, सम्हालिएर खर्च गर्नुहोस्। बोल्दा सम्हालिनु भयो भने तपाईले बोलीको भरमा महत्त्वपूर्ण काम सम्पन्न गराउन सक्नुहुनेछ। खर्च गर्दा सम्हालिनु भयो भने दिगो फाइदा हुने ठाउँमा तपाईको लगानी हुनेछ। बोल्दा र खर्च गर्दा सम्हालिनु भएन भने तपाईको बोलीका कारणले सम्बन्ध बिग्रिने र क्यालकुलेसन नगरी गरेको लगानीका कारणले पैसा फस्ने सम्भावना छ। आज आफ्नो पैसा र आफ्नो बोलीलाई सचेत भएर प्रयोग गर्नुहोला। वृश्चिक राशि लग्नमा चन्द्रमा निकै शुभ मानिन्छ। सद्बुद्धि, सद्विचार, सद्विवेक जे गर्नुहुन्छ राम्रो गर्नुहुन्छ। आजका लागि चन्द्रमा निकै शुभ छ। एउटा शर्त छ, अलिकति टिपटप बनेर आफ्नो पर्सनालिटी मेन्टेन गरेर हिँड्नुहोला, थोरै बोल्नुहोला, सोचेर बोल्नुहोला। आज गरेको कामले तपाईलाई जीवनभरि प्रभाव पार्नेछ। धनु राशि बाह्रौं चन्द्रमा, खर्चको घरमा बसेको चन्द्रमा त्यति धेरै शुभ मानिँदैन। यसले गराउने भनेको यात्रा मात्रै हो, शुभ मानिन्छ। बाँकी कुराहरू चाहिँ तपाईको अनावश्यक झन्झटमा पर्ने, पैसा फस्ने, पासपोर्ट फस्ने, कसैलाई प्रेम गरेको भए धोका हुने, विश्वासघातका कुराहरू हुन्छ। सो आज निकै सम्हालिएर व्यवहार गर्नुहोला। सामान्य भ्रमण चाहिँ गर्न सक्नुहुनेछ। चन्द्रमा यात्राको घरमा बसेको छ। मकर राशि, मकर राशि हुनेहरूको चन्द्रमा आम्दानीको घरमा 11औं भावमा छ। आज हरेक कुराहरू तपाईप्रति आकर्षित हुँदैछन्। त्यसका लागि तपाईले आज आफ्नो बुद्धिको विवेकको प्रयोग गर्नु पर्यो। चिजहरू आकर्षित हुँदैछन् भनेर बिना बुद्धिको काम गर्नुभयो भने चाहिँ फाइदा छैन। सम्हालिएर क्यालकुलेसन गरेर तपाईँ अगाडि बढ्नुहुन्छ, काम गर्नुहुन्छ भने निकै शुभ हुनेछ। कुम्भ राशि, कुम्भ राशि उनीहरूको चन्द्रमा आज कर्मस्थानमा छ। कर्मस्थानमा बसेको चन्द्रमाले तपाईँलाई कर्मयोगी बन, बुवाको आशीर्वाद ली भनेर सङ्केत गरिरहेको छ। सो आज काम गर्नुहोस्, बुवाको आशीर्वाद लिनुहोस्, बुवालाई फोन गर्नुहोस्, समय लिनुहोस् या कोही बुढो मान्छेको सहयोग लिनुहोस्। आफ्नो अफिसको बोस या प्रशासनसँग अलिकति झुकेर मिलेर लोयल भएरै काम लिन सक्नुहुनेछ। यसो गर्नुभयो भने काममा सफलता मिल्नेछ। राशिफलको अन्त्यमा मीन राशि, मीन राशि हुनेहरूको चन्द्रमा भाग्यको घरमा आइपुगेको छ। चन्द्रमा दाहिना छ। आज तपाईँले जे गर्नुहुन्छ राम्रोसँग प्लान गर्नुभयो भने हरेक कामलाई सक्सेस बनाउने र भाग्योदय गराउने गरी चन्द्रमा भाग्यको घरमा बसेको छ। आज तपाईँको भाग्य बिग्रिने या सप्रिने भन्ने कुरा चाहिँ तपाईँले गर्नुभएको काम र तपाईँको हिम्मतमा डिपेन्ड गर्छ। शुभ कर्म गर्नुहोस्, हिम्मत गर्नुहोस्, अगाडि बढ्नुहोस्। आज गरेको कामले तपाईँको भाग्योदय हुनेछ। राशिफलमा जे जस्ता कुराहरू बताइए तापनि तपाईँको दिन शुभ रहोस्। ओम नमः शिवाय।